Hey, how is it going, everybody? Welcome back to the channel ROTT Nepal, and today is our my day. Today is a metal day, and आजको चाहिँ we're going to react on Animality,
Animality.
Animality, Animalityको Pattern of Death भन्ने गीत, right? And Animality is एउटा ब्यान्ड काठमाडौँबाट हुन्छ नि, and I have connection सबैसँग छ यिनीहरू, किनभने I still remember how we met, होइन दर्शन भाइ, if you're watching, right? मैले त अनि हामी के त अनि यताबाट आउँदाखेरि you're माथि ठ्याक्कै पिपल बोटमा दिल्ली बजारको, अनि उसले चाहिँ अब एक मैले चिनेको थिइनँ, उसले के छ दाइ भनेर हात मिलायो, मैले पनि हात मिलाएँ। I was म खाक्सी फेरि गर्छु भनेर I was like म त्यसमा थिएँ क्या, तगाएको थिएँ। अनि उसो भए हामी चाहिँ हिँडिरहेको थियौँ, खोज गिटार लिस्ट खोज्दै हिँडेँ है हामी त्यतिखेर, क्रेजी। अनि त्यही ठ्याक्कै मैले त्यो हात मिलायो त्यो भाइले, अनि मैले त्यही हेरेन, एउटा मात्रै कुरा हेरेको थिएँ। यो I know जे दर्शन भन्ने भाइ जो जो सबैले राख्नु भएको छ अहिलेसम्म सबभन्दा हम्बल केटा र वान अफ the hard, सबैभन्दा हार्ड वर्किङ मान्छे भन्छ नि।
हो,
उसले जिन्दगीमा उसले भने है, त्यतिखेर म सोचेको पनि थिइनँ म आउँछु भनेर। I drag him के के भयो भन्दाखेरि, अनि मैले मेरो दिमाग ठ्याक्कै आयो, अनि अघिदेखि हेरिरहेको थिएँ कि ओबिचुरीको कज अफ डेथ लगाइरहेको थियो भन्ने भयो, कज अफ डेथ भनेपछि। अनि मैले अनि अर्को साइकोलोजी ठ्याक्क, साँच्ची भाइ तिमी गिटार कति भयो दाइ बजाउँछ हौ है भनेर भनेको, छैन दाइ आउँदैन भनेको। यसरी त्यो भन्ने बित्तिकै I knew ए यसलाई दामी आउँदो रहेछ। च्यापा त हिँड्ने नि हुन्छ नि, let's do this भनेर वार गेज त्यसरी सुरु भयो। खास खाक्सीबाट सुरु चाहिँ भएको हो। हाम्रो अब उत्सवले त्यतिखेर गर्नु मन थिएन क्या त्यस्तो, अलिकति अब हामी चाहिँ डेथतिर गइरहेको थियौँ, उसलाई चाहिँ प्योर ग्राइन्ड गरौँ भनेर भइरहेको थियो, मलाई चाहिँ फेरि प्योर ग्राइन्ड हुन्छ नि, डेथ मेटल छिटो गरौँ न यार जस्तो भएको कि सबलाई। सो he left, अनि खास त अब मिल्दैन राइट, उसको पनि हो। अनि I start Wargaze with दर्शन भाइ। स्टार्ट गरेकै दर्शन भाइ र म मात्रै वारगेज सुरु गर्ने। अनि विजय भाइ the bassist, कहाँको विजय भाइ, if you're watching, how are you? अनि We started right.
How are you? रमाइलो हुन्थ्यो।
कति रमाइलो हुन्थ्यो, बट यति हो कि दर्शन, I'm telling you all of you, दर्शन भाइ यतिसम्मको डेडिकेटेड मान्छे कि होइन, गएर वारगेजको यति सबजनाले गएर होइन वारगेजको पुरानो त्यो हाम्रो सनमा के अरे सनम माइकी भएको बेलाको अब त्यो वारगेजलाई हेर्नु एकचोटि होइन, उसको भोकल त्यतिखेर गर अहिलेको दाजु त। So this is how we know how hard working guy this guy is.
दर्शन त हो।
एकदमै के यो भाइलाई त्यो म त भनिदिन्छु मुखमा, यो भाइलाई मैले लिएर आएँ कि जबरजस्ती लिएर आएको नि त, बजाउने दाइ बजाउने दाइ बजाउने दाइ भन्दा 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 मान्छे कहाँ पुगिसक्यो। म I'm trying to say is खुसी लाग्छ जे होस् भाइहरू बवाल दामी गरेर तिनजना दामी छ। झन् ड्रमर त अझ त्यो भाइ हाम्रो जेक भाइ त अझ लोकमा, मैले अस्ति एउटा भिडियो देखाएको थिएन, फुच्चे थियो त्यतिखेर, अनि साइडमा बसेर हेरिरहेको हुन्थ्यो कि मसँग। I still have that video, someday I'll share त्यो कुरा पनि होइन। अनि I missed त्यो सञ्जीव भाइ अनि विजय भाइ र दर्शन भाइको त्यो त्यतिखेरको एनिमालिटी, बट मिस गर्छु, बट अहिलेको एनिमालिटी is kind of perfect.
झनै कडा हो।
झन् कडा भइआइदियो क्या।
तर त्यो मलाई त्यो पुरानो एनिमलिटी चाहिँ अब सबै चिनेको भएर पनि होला है, त्यो मलाई त्यो
मजा
टोन त्यो छ नि, त्यो साउन्ड नै कस्तो दामी छ कि त्यो पनि।
है।
So let's not forget that.
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
पहिला हाम्रो
I have वारियर्सको मसँग छ कि अहिलेसम्म स्टिल what do you call प्र्याक्टिसको videos. I was like so thin at the time, right? Slim थिएँ अनि like long hair. So what I did was गएर चेक गरेको छ, लाइभ पनि छ हाम्रो होइन।
मैले खिचेको भिडियो।
एक्ज्याक्टली, यसले कति खिचाएको छ will someday हुन्छ नि, कुनै बेला रमाइलो गरौँला है हेर्दै।
दर्शन पनि छ।
Exactly. So alright, Darshan watching हुन्छ नि, thank you so much भाइहरू सबजना, जसरी तिमीहरूले पछि आएर खस्किसकेको सिनलाई उचाल्यौ नि, एकदमै ठुलो You know कसले भन्दाखेरि जो जो भाइलाई मैले लिएर आएको क्या हो, एकदमै खुसी लाग्ने मोमेन्ट त्यहाँ हो।
Huge respect.
He was oh my dedicated त मान्छे है, म त्यो मान्छे अब हेरौँ है त। So without any further ado, let's start with the video. Auto Ecstasy भन्ने छ, रेकर्ड गरिरहेको छ।
That.
स्टुडियो होला।
त्यही त, स्टुडियोमा यहाँ त उतै छ होइन?
Pattern of that.
एकछिन, यहाँ त सिसन भाइ छ होइन? झन् कडा। त्यो चाहिँ भयो। What was that? Wait. ओइ, सी, मैले भने होइन, त्यतिखेर गएर 2016को हो कि के हो, गएर चेक the vocals out त्यतिखेरको दर्शनको र अहिलेको दर्शनको। अनदर थिङ, सेजन भाइ, when did you start? कस्तो खतरा आयो नि मान्छेको भोकल।
I didn't knew हुन्छ नि।
हो, is very good.
सेजनले चाहिँ, सेजन ब्रोले चाहिँ भोकल्स पनि गर्छ भनेर। यो भिडियो हेर्दाखेरि चाहिँ टप परेको थियो।
त्यही त, exactly.
अब यो हेरेर, यो हेरेपछि झनै होइन, I like you as a bassist झनै मजाले होइन, तर भोकल
तिमीलाई हेरेर, भाइले हेरेर चाहिँ उसले प्रेस गर्नुहुन्छ जोस्।
अनि एट the same time हुन्छ नि, पहिला हामीले अब जे होस् हजुरहरूको वारगेज भइरहेको बेला I used to be there कहिले काहीँ
फोटोग्राफर पनि तपाईँ भनेको।
गरेर आउँथेँ त। अनि हुन्छ नि, सुनिरहेको हुन्छ नि त त्यो सफोकेसन निस्किरहेको, किनभने सफोकेसन गर्दाखेरि I can hear suffocation.
Exactly. कस्तो सुरुमा चाहिँ अनि this guy Jack, I'm telling you, Jack भाइ, तिमी पनि you watching, माने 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 पढेर चाहिँ कस्तो डेडिकेटेड यस्तो हुन्छ कि हामीभन्दा धेरै माथि गइसक्यो। दामी। Like I man, this is एकदमै हामीलाई चाहिँ इन्सपायरिङ, हामी सब बुढो मान्छेले इन्सपायरिङ छ क्या अब, थिङ्क बट ठिकै छ, we started it anyways होइन, let's दामी छ अब भाग। Man.
त्यो
Hate Eternal.
Eternal, yes, मलाई त्यही
Hate Eternal को Storm Bringer.
Stormbringer.
My God, ठ्याक्कै के कस्तो दामी सुने क्या। कस्तो खतरा भइसकेको छ दर्शन भाइ, तिमी त यार बवाल लेदर भइसकेको छ मान्छे त। ओए सिजन भाइ मन त। Yo! Is that the pedal जुन कुदिरहेको छ नि, is that for real? I mean, कस्तो ठिकै।
अनि त्यही माथि त्यो
के छ? I mean, like, it's over perfect भयो कि जस्तो अलिकति।
ओभर पर्फेक्ट भन्दा पनि होइन, त्यो ड्रम्सको पार्ट त छँदैछ अब, you know it better होइन।
त्यही, that's what I'm talking.
तर त्यो सबै तर अल टुगेदर हेर्दाखेरि चाहिँ अब त्यो गिटारको टोन सोन हेर्दाखेरि चाहिँ हुन्छ, त्यो टोन is new school हुन्छ नि खासमा, न्यू छ अलिकति नयाँ त्यो।
नयाँ पारा छ पुरै।
नयाँ जनर जुन हाम्रो मेटल पनि निस्किरहेको छ, तर but the playing style is still
गर्दाखेरि त त्यो चट्ट रोकेर कि फेरि एकचोटि हेरौँ त्यो ड्रम्स। मेन जेक भाइ, what are you doing? Musician भइसकेपछि मान्छे अर्कोबाट पनि भएछ नि भाइ। चट।
मसिन।
माने माने, मैले माने यार, त्यो डेडिकेसन चाहिँ केटाहरूको हो। यो सेसन भाइ झन् यो विशेष भाइ अहिले हो त नि सिनमा यति पुरानो यो पनि है, बिचरा कहिलेदेखि ग्राइन्ड गरेछ कि त्यसको।
नै ब्यान्डमा बजाउँछ।
एक्ज्याक्टली। अनि भोकल यस्तो चाहिँ मलाई थाहा थिएन रहेछ म भोकल त। Alright, let's get it. हेर्नु यसको त्यो स्टिक उडे हेरे माथि अब पर्फेक्ट भने के। Yeah. दामी।
Heck. So guys, let me tell you एउटा कुरा पनि, भर्खरै भर्खरको स्विप चाहिँ, तर ठिकै छ, नहाल्दा नै फरक नपर्ने, तर हाल्दा दामी छ।
हाल्दा झन् दामी भयो।
सो एउटा कुरा है, have you guys जसले पनि पहिला हेरेको छ, नोटिस गरेको छ उसको टी सर्ट दर्शन भाइको? त्यहाँ हेर।
Black pink.
Black pink को ब्ल्याक पिङ्क भनेर मैले सर्च गरेँ, मलाई थाहा थिएन। एन्ड I found कि त्यो अनि त्यो कोरियन उयस रहेछ, राइट? त्यो खोइ के त्यो राम्री भन्ने के भन्ने म बुझेको थिएन रहेछ। अनि त्यो लाइक एकदम हिट खाएको रहेछ कि यो चाहिँ, अनि ब्ल्याक पिङ्क भने। सो what यहाँ अब के भयो त, कसले कतिले भनेर झारे पाखे मेटल हेड भएर अनि बजाउँदै बजाउँदै टी सर्ट यस्तो लाउने पोजे यहाँ त्यो कसले भन्छ थाहा छ? जसले मेटल टी सर्ट चाहिँ लाउँछन् तर थाहा छैन के, राइट? त्यो के अरे ट्रेडिसनल ब्लास्ट बिट थाहा छ, अलिकति बम ब्लास्ट थाहा छ, अलिअलि थाहा छ, तर गर्दा थाहा छ, ओ my God रे, that's way easier है। जो पनि भन्नु त्यो चाहिँ इजियर हो क्या फेरि भन्नु चाहिँ इजी छ ल। तपाईँले चाहिँ यस्तो कम्बिनेसन पनि गाह्रो भयो त। अनि जेक भाइ भन्ने कस्तो मान्छे हो भने ऊ पुरै पढेर आएको हो नि त ड्रम्स त ऊ त। क्यालडाइसको, हाम्रो क्यालडाइसको स्टुडेन्ट हो, त्यहाँको जोवेल हो क्या यो।
Got it.
क्यालाइडोस्कोपले यति धेरै राम्रो राम्रो खतरा निकालेको छ नि, because they were there for Lazimpat 1990, I guess, त्यहाँबाट सुरु गरेको होइन अङ्कलले, राइट? हाम्रो सित भाइ त्यो एक्ज्याक्टली। सो now black पिङ्कलाई सबैले भन्यो, मलाई पनि फर्स्टमै भन्ने भएको थियो कि, बट बिस्तारै यो कुरा यसो सोच्दै गएको, this is, see, I'm telling you, hip hopper, you metal heads, हामी होइन, hip hop, metal heads, pop, what else, खोइ अब त्यो नवाज अन्सारीले के भने मैले बुझेको छैन होला, म त्यो जानलाई के राख्ने आने भएछ।
Culture.
Whatever, whatever, culture vulture सबै सब हेर है, यो सब पहिला भनेको है मैले फेरि, to remember fucking metal heads भनेको। Why is he wearing black pink थाहा छ? This is the sign के, साइन अफ बिङ जेनरोसिटी के, बुझ्यौ? त्यति मात्र रहेछ क्या अहिले बुझ्दा चाहिँ।
त्यही त।
मलाई मतलब चाहिँ म यही आलै गरिदिन्छु भने।
त्यही त, उसले त्यो ब्ल्याक पिङ्कको टी सर्ट लाए तापनि गएर खै त्यो कोरियन गीत गाएर कोरियन पप छैन क्यारे घरमा कोरियन घरमा कोरियन गीत त्यस्तो सुन्दै बसेको।
हेर त, हेर त। डेन्जर। होइन होइन, उसलाई अब हेर हेर, एज अ म्यान, राइट, राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला, होइन? उसले ब्ल्याक पिङ्कको टी सर्ट लगाएर गरेको अर्को वे चाहिँ सटाएर हानेको हुनु पनि सक्छ यो। यो भाइको मलाई भरोसा छैन, तर यो भाइको स्पेसली हुन त चिनेको अनुसार चाहिँ no, he won't disrespect त्यसरी अरूलाई यत्तिकै। अब त्यो पनि हुनसक्छ, but this is more of
He won't do that.
Generosity देखाएको मोर देन त्यो ऱ्याक गरेको भन्नुभन्दा चाहिँ है।
त्यो चाहिँ
सो या दर्शन भाइ, नाइस मुभ हुन्छ नि, क्लिन, राम्रो राम्रो। हेर न, टक्कै। What the hell was that?
हो।
पुरै स्टोरमा जस्तो लागेको यार।
बाउलाको। त्यही गरेको।
ठ्याक्कै हेट इटर्नलको हेर्नु। प्रेस, उसले चाहिँ त्यो प्रेस स्विभल गर्दो रहेछ, तर यो एडिटेड भएर हुन्छ हुन्छ। सी गाइस, नलेज छ भने कोही पनि, तर यसरी पर्फेक्ट यति बेर चाहिँ कुद्दैन, जति खतराको पनि के कति एउटा टाइममा आएर, बट पछि गएर मिक्सिङ गर्दाखेरि चाहिँ एउटा ट्रिगरले गरेर, स्पेसली ट्रिगरले चाहिँ पारिदिन्छ कि फेरि फेरि त्यो पनि हुनसक्छ। बट यो guy, see, I'm telling you, उनीहरू भनेको होइन है, बट this.
happened so many times. I've seen it in my eyes. I've listened हुन्छ नि, मैले सबै देखिसकेँ, त्यही भएर भने त्यस्तो हो कि जस्तो लाग्यो मलाई, कति पर्फेक्ट भयो कि त्यही भएर। तर माइट बी त अब रेकर्ड त्यो मिक्सिङ गर्ने मान्छे कता छ कि।
माइट बी एनिथिङ। किनभने एउटा भनिदिइहाल्छु कि, किनभने कस्तो छ भने हिस्ट्रीकै कुरा गर्नुपर्दा, ठुल्ठुलो ब्यान्डको कुरा गर्नुपर्दा, स्लेयरको छ नि हाम्रो टम अराया छ नि हाम्रो बेसिस्टको, उसको रेकर्डिङ गर्ने बेला चाहिँ हुन्छ नि, उसको कतिवटा पार्ट चाहिँ केरी किङले रेकर्ड गरिदिएको छ कि बेस पार्ट लिएको।
एक्ज्याक्टली। साँच्चीको आउँदैन नि।
केरी किङले बजाइदिएको छ कि।
उसलाई बिचराको बेसी सुन्ने होइन, उसले बेस बजाउनु आउँदैन क्या खास।
उसको bass, if you listen to his bass track हुन्छ नि, पुरानोमा बेस ट्र्याक मात्र सोलो ट्र्याकहरू हुन्छ नि।
अति अति सो एकदम सजिलो।
सजिलो भन्दा पनि you find it dirty हुन्छ नि, जुन मैले बजाउँछु, मैले फोरी पारेर बजाउँछ नि जुन मेरो I like it होइन, त्यही भएर मेरो टम अराया पारा फोरी सुनिन्छ कि, एकदमै फोरी बजाउँछ टम अराया। So that might be anything just like
And मैले कसम एनिमलिटी, म एनिमलिटी उहिलेदेखि सोचिरहेको थिएँ। I have talked with Darshan too होइन, उताको। अनि अझ दर्शन, अनि if you watching, I wanted to tell you another thing. तिम्रो युकेमा भएको जुन ब्यान्ड छ भने चाहिँ प्लिज सेन्ड अस the हुन्छ नि, त्यो पठाइदियो हुन्छ त्यो प्रोफाइल अथवा के हुन्छ।
ब्यान्ड क्याम्प पठायो।
एक्ज्याक्टली, ब्यान्ड क्याम्प पठाइदिनु हुन्छ। Alright, let's get it. मलाई मैले चाहिँ अथवा ओ यस्तो पो हानिरहेको छ। त्यहाँ हामी ठ्याक्क सफो के।
सब त्यही माथि।
पुरै।
मलाई चाहिँ यो किन सबै त भइहाल्यो, अनि मलाई चाहिँ यो दर्शनको सिग्नेचर जस्तो लाग्छ कि, किनभने सब दर्शन
पहिल्यैदेखि म दर्शनको बजाउ, मैले म कति बजाएँ नि त लाइफमा, मेरो त त्यही भएर ब्यान्ड मेट हो। सो what happens is उसको साँच्चै सिग्नेचर यही हो के।
मलाई
if it comes, उसले पहिल्यै भन्थ्यो, पहिला झन् म लिड त्यो सोलो हान्ने भए म त हान्नु सक्दिनँ सिधै। मैले कति चाहिँ गरेको, ट्राई गर ट्राई गर, हानिदेऊ न ड्याङ डुङ अफ हुन्छ जेसुकै होस्। He did it के in the end. See क्या मिठो के हल्का त्यति त दामी। ओए दर्शन।
त्यही त्यो सोलो
के हो यार?
ठ्याक्क सपोज, ठ्याक्क सपोज, ठ्याक्क सपोज, ठ्याक्क सोलो नै।
त्यो चेन्ज भएको ठ्याक्क सफो गयो अब बाबा। I mean, oh my god, this song is heavy as fuck. साँच्चीकै।
ठ्याक्क लगाएर यो सोलो।
ठ्याक्क त्यो चेन्ज
सोलो सोलो र अनि त्यो ठ्याक्क लगाएर भोकल्स।
सिधै पछिको अनि ए अँ
अनि त्यो जोड्दै छ कि ठ्याक्कै सपोज नै सोलोबाट नै सपोज सुरु गर्दा चाहिँ
या या।
अब चाहिँ हेर्ने, अब सुरु भयो सपोज होइन।
अँ।
ओ।
The fuck?
अनि everybody go check out होइन Animality, Lost Faith in Humanity.
Please, everybody. Exactly. Go check out, buy the album, and yeah. So
Let's support our local bands, man.
please do support. मैले अघि भनेको थिएँ नि, हामी सबैजना उस्तै रहेछ है। So let's change the self अलिकति, आफू आफ्नो ठाउँमा आफू आफू ठिकै बसौँ, right? Nobody gonna harm nobody. त्यो त हो भएको कुरा हो। त्यस नेपाल, यो अमेरिका होइन, यहाँ मान्छे मारेर जानलाई सजिलो होस्। नो नो वे, गाह्रो छ, राइट? सो सबै छोडेर के एन्ड what ever, so त्यो छोडिदिउँ गाइस, एभ्रिबडी। त्यही हो, एनिमलिटी इज कस्तो भने नि, नेपालमा वान एन्ड ओन्ली अलिकति मैले त्यो दम देखेको ब्यान्ड चाहिँ हो अहिले नयाँमा क्या बाहिर।
Proudly represent गर्ने कि this is a band from Nepal, bro भन्न पाउने कि।
Exactly. बागबजार man, yeah. Exactly. So yeah. Oh, I love that. So yeah, thank you so much, guys. Thanks a lot for hanging around. अहिलेसम्म sticking with us. So and another thing, हामी अब yeah, मैले भने हाम्रो च्यानल चाहिँ you never know के के आउँछ भनेर। I don't know, हाम्रो जानर छैन हाम्रो चाहिँ फेरि, प्लिज, I'm sorry, छैन। त्यही भएर Wait for it. जे पनि हुनसक्छ, might be a amazing one, might be जे पनि हुनसक्छ। So just wait for it. त्यही हो, आफै नोटिफिकेसन आउँछ।
हाम्रो
That's why I'm telling you again and again, do subscribe, hit that ting ting bell to get the notification in your phone, and share as much as you can. And please, let's do this together.
Support, man.
Yeah, support the channel, support the scene and all. Please, let's unite. Let's be one. That's it. Right. Thank you so much, and signing out. ROTT Nepal, Jai Nepal. Bye bye.
Ring, ring.